नमस्कार सबै मेरा दर्शकहरूमा म तपाईहरुकै योगा शिक्षक शिवको तर्फबाट यहाँहरू सबैलाई हार्दिक हार्दिक नमन गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ। आज मैले तपाईहरुलाई एकदम सिम्पल एउटा वीरासना सम्बन्धी भिडियो लिएर आएको छु। त्यसकारण यो भिडियोलाई अन्तिम समय हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकन घन्टी पनि बजाउन नभुल्नुहोला, ताकि तपाईहरुलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र त्यो नोटिफिकेसनबाट यो भिडियोबाट भरपूर रूपमा फाइदा पनि लिन सक्नुहुनेछ। अब वीरासना भनेको वीर भनेको एकदम साहसी, आसना भनेको चाहिँ पोस्चर। यो आसन गरिसकेपछि एकदम साहसी, कन्फिडेन्ट लेभल, करेज बढ्ने भएको भएर यसको नाम चाहिँ वीरासना राखिएको हो। यो पनि एउटा क्लासिकल भेरिएसन हुन्छ, एउटा चाहिँ नर्मल भेरिएसन हुन्छ। क्लासिकल भेरिएसन चाहिँ पनि मैले दुइटै यहाँ सिकाउने छु र एउटा ब्लस्टरको साथमा पनि सिकाउने छु, विभिन्न भेरिएसनको साथमा। त्यस कारण यो भिडियोलाई अन्तिम समय हेर्नुहोला र साथ दिनुहोला र सपोर्ट पनि गरिदिनु होला। अब मैले तपाईँलाई यसमा चाहिँ यो लिमिटेसन र कन्ट्राइन्डिकेसन यसको भनेको चाहिँ hernia, diarrhoea, ulcer, cancer, high blood pressure, cardiovascular disease, latest operation, sciatica pain, back pain, any types of injury, sciatica pain, any types of injury छ भने चाहिँ नगरिदिनु होला। यसका फाइदाहरू धेरै छन्। यसले चाहिँ कन्फिडेन्स लेभल बढाउँछ, करेज बढाउँछ, ज्ञान भाव बढाउँछ, कन्फिडेन्स लेभल ब्यालेन्सिङ पनि गर्छ र त्यसपछि यसले चाहिँ स्पेसल्ली ब्याक पेनलाई एकदमै राम्रो गर्छ, कन्स्टिपेसन, एसिडिटी, ब्लोटिङहरूलाई राम्रो हुन्छ र पेटको एरियालाई चाहिँ पनि यसले एकदमै राम्रो गर्छ र ब्याकको एरियालाई पनि एकदमै राम्रो गर्छ। तपाईँले रेगुलर रूपमा चाहिँ यसलाई गर्न सक्नुहुनेछ। अब यसको लागि चाहिँ पहिला मैले क्लासिकल पोस्चर म सिकाउँदैछु। क्लासिकलमा ठ्याक्कै एउटा खुट्टा यसरी राखिदिने, एउटा खुट्टामा यहाँ बस्ने, ठ्याक्क टेलबोनमा राखिदिने र यसरी यसमा चाहिँ यस्तो गरेर आँखा बन्द गरेर राखिदिने र यो कमसेकम पनि 1 मिनट गर्ने। मैले चाहिँ यहाँ भिडियोमा लामो हुन्छ भनेर छोटो छोटो गर्न सक्छु, तर तपाईँले एटलिस्ट कमसेकम 1 मिनट, 2 मिनट, 3 मिनट कति बेरसम्म आँखा बन्द गरेर राख्नु होला। त्यसै गरी फेरि अर्को साइडमा आँखा बन्द गर्नु होला है। आँखा हेर्ने हो भने यसबाट त्यति फाइदा हुँदैन। यो चाहिँ उभिएर गर्ने जस्तै ब्यालेन्सिङको पोस्चर हो। यो बसेर पनि उभिए जस्तै चाहिँ फाइदा दिन्छ क्या यसले, कन्फिडेन्ट लेभलको लागि, कन्सन्ट्रेसनको लागि, फोकसको लागि। यो पहिलो भेरिएसन क्लासिकल भेरिएसन है। अब दोस्रो भेरिएसनमा त तपाईँले के गर्नुहोस् भन्दा यस्तो ट्याक्क थोरै खुट्टा फट्टाइदिनुहोस्। वज्रासना गर्दा यसरी बसिन्छ, थोरै वज्रासनाबाट थोरै वाइड राखिदिनुहोस् र बिचमा ग्याप राखिदिनुहोस्, त्यो ग्यापमा बसिदिनुहोस् ट्याक्क यस्तो ढाड सिधा गरेर। यसलाई भनिन्छ हामीले वीरासना। बिस्तारै सुप्त वीरासन पनि गर्न सक्नुहुन्छ।
Then slowly अब फेरि तपाईँहरूले अब यदि यो गाह्रो लाग्छ भने तपाईँहरूले फेरि यो ब्लास्टरको युज गरेर पनि युज गर्न सक्नुहुनेछ। यसरी ठ्याक्क यसरी ग्यापमा यसरी यसरी टक्क यसरी टक्क यसरी आराम। यतिन्जेलसम्म यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै आउँदा दिनहरूमा पनि यस्ता भिडियोहरू तपाईँहरू समक्ष पोस्ट गर्ने बाचा गर्दै तपाईँहरूलाई केही नयाँ टाइपको भिडियो बनाउन छ, केही छ योगा सम्बन्धी क्वेसन छ भने तपाईँहरूले क्वेसन पनि सोध्न सक्नुहुनेछ। नमस्कार, बाई बाई।